Hello everybody, welcome back to my channel and thanks for watching my previous videos. आजको भिडियोमा हामी calculation of moment of inertia of rigid bodies बारे विस्तृत रूपमा छलफल गर्नेछौँ। भिडियोको अन्तसम्म रहनुहोला। Now let us start. हामीले कुनै पनि रिजिड बडिजको मोमेन्ट अफ इनर्सिया क्याल्कुलेसन गर्नु अघि यो स्क्रिनमा लेखिएको कुरालाई प्रष्ट रूपमा बुझेको हुनुपर्छ। यहाँ लेखिएको छ, यदि कुनै अब्जेक्टको मास कन्टिन्युअसली डिस्ट्रिब्युटेड भएको हुन्छ भने त्यसको मोमेन्ट अफ इनर्सिया, जसलाई हामी आईले नोट गर्छौँ, त्यसको मोमेन्ट अफ इनर्सिया I लाई उक्त अब्जेक्टको स्मल पार्टको मोमेन्ट अफ इनर्सियालाई इन्टिग्रेट गरेर निकाल्न सकिन्छ। यसलाई हामीले मजाले किन बुझ्नुपर्छ भन्दा यो एउटा प्रोसेस हो। हामी कुनै पनि अब्जेक्टको मोमेन्ट अफ इनर्सिया यही प्रोसेसबाट निकाल्छौँ। सर्वप्रथम हामी बुझौँ मास कन्टिन्युअसली डिस्ट्रिब्युटेड हुनु भनेको के हो। यहाँ उक्त कुरालाई बुझ्नलाई मैले यहाँ दुईटा फिगरलाई एट्याच गरेको छु। यहाँ देख्न सकिन्छ दुईटा फिगर छन् भने पहिलो फिगरमा हामी देख्न सक्छौँ फिगरको जुनसुकै पोर्सनमा पनि मास चाहिँ कन्टिन्युअसली डिस्ट्रिब्युटेड भएको देख्न सकिन्छ। एकनासय छ यहाँ मासेसहरू। भने दोस्रो फिगरमा हामी यहाँ कन्टिन्युअस मास डिस्ट्रिब्युसन देख्न सक्दैनौँ। जस्तै यो पोर्सनमा फरक मास छ भने यो पोर्सनमा फरक मास छ। सो यस्ता खालका अनइभनली मास डिस्ट्रिब्युसन भएका अब्जेक्टहरूको मोमेन्ट अफ इनर्सिया निकाल्न एकदमै गाह्रो हुन्छ भने हामी चाहिँ क्लास 12मा यसरी कन्टिन्युअसली मास डिस्ट्रिब्युटेड भएको अब्जेक्टको मोमेन्ट अफ इनर्सियालाई क्यालकुलेट गर्छौँ। म कहिलेकाहीँ मैले पढाउने ठाउँतिर जिस्किँदै भन्ने गर्छु, physics it is a very funny subject, किनभने यो त्यस्तो सब्जेक्ट हो जसले स्ट्रेट लाइनमा पनि, सरी सर्कलमा पनि एउटा स्ट्रेट लाइन भेट्छ र यसले कहिल्यै पनि ठुलो सिस्टमलाई एकैचोटि स्टडी गर्दैन। तसर्थ यस्तो अब्जेक्टहरू जसको चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकाल्दैछौँ, जुन चाहिँ मास कन्टिन्युअसली डिस्ट्रिब्युटेड भएको छ, पहिले हामी उक्त अब्जेक्टको सानो पोर्सनलाई कन्सिडर गर्छौँ। सो यहाँ मैले अहिले यहाँ भर्खर रातो अक्षरले चाहिँ, सरी इङ्कले चाहिँ यहाँ इन्डिकेट गरे अनुसार यो एज अ होल मासको एउटा सानो पोर्सनलाई हामी यहाँ कन्सिडर गर्छौँ र पहिले हामी यो सानो पोर्सनको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्ने कुरालाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ र पछि यसलाई इन्टिग्रेसन गरेर हामी त्यसको टोटल मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्ने सहजै निकाल्न सक्छौँ। कसरी, अझै डिटेलमा हेरौँ। यो मासको अब्जेक्ट टोटल, सरी यो अब्जेक्टको टोटल मासलाई हामी क्यापिटल एम मान्यौँ भने हामीले मानेको यो स्मल पोर्सन जसलाई हामी डिएक्स पनि भन्न सक्छौँ अथवा डिएल पनि भन्न सक्छौँ, यसको मास पनि सानै हुन्छ किनभने एलिमेन्ट नै सानो हो यो। तसर्थ यति एलिमेन्टको मासलाई हामी डिएम मान्न सक्छौँ। मानौ यो चाहिँ यो अब्जेक्टको एक्सिस अफ रोटेसन हो, अर्थात् यो एक्सिसमा यो object with angular velocity omega rotate छ भने यो स्मल पोर्सन हामीले जुन यो कन्सिडर गरेको स्मल पोर्सन छ यो एक्सिस अफ रोटेसनबाट कति डिस्टेन्समा छ भनेर मान्नुपर्ने हुन्छ, एक्स डिस्टेन्समा छ भनेर मान्नुपर्ने हुन्छ। यस्तो हुने हो भने यो स्मल पोर्सनको मोमेन्ट अफ इनर्सिया पनि सानै हुन्छ, जसलाई हामी डिआईले नोट गर्न सक्छौँ। So DI is equal to M, sorry DM times x square हुन आउँछ। अब यो मोमेन्ट अफ इनर्सिया भयो सानो पोर्सनको। अब टोटल पोर्सनको total moment of inertia that is I निकाल्न के गर्नुपर्छ त, यसलाई हामी इन्टिग्रेसन गर्छौँ। सो यसरी इन्टिग्रेसन गर्छौँ र यसको total moment of inertia calculate गर्छौँ। यी स्टेप्सहरू चाहिँ हामीले कुनै पनि मास युनिफर्मली डिस्ट्रिब्युटेड भएको रिजिड बडीको मोमेन्ट अफ इनर्सिया निकाल्नलाई फलो गर्नुपर्ने हुन्छ। अब हामी सिलेबसमा मेन्सन गरे अनुसार थिन युनिफर्म रडको मोमेन्ट अफ इनर्सियालाई क्यालकुलेट गर्छौँ र पहिले हामी यो रडको axis through its center and perpendicular to its length बारे छलफल गर्छौँ। एक्जाम पोइन्ट अफ भ्यूले अत्याधिक इम्पोर्टेन्ट टपिक हो यो। सपोज मानौ यहाँ चाहिँ एबी भन्ने एउटा रड छ, युनिफर्म रड। हामी यहाँ फिगरमा पनि देख्न सक्छौँ, एबी भनेर यहाँ इन्डिकेसन गरिएको छ र यो रडलाई इन्डिकेट गरेको छ यसले, युनिफर्म रडलाई, जसको चाहिँ के छ त, जसको मास चाहिँ क्यापिटल एम छ, total mass capital M mass र लेन्थ चाहिँ क्यापिटल एल छ। त्यस्तै गरी हामी फिगरमा देख्न सक्छौँ वाई वाई ड्यासले चाहिँ एक्सिस अफ रोटेसनलाई जनाएको छ, जुन चाहिँ सेन्टरबाट पास भएको छ। भर्खरै हामीले हेरिएको स्टेप्सहरू के के फलो गर्नुपर्ने रहेछ भन्ने कुरा अनुसार अब हामी तिनै कुरालाई यहाँनिर लागू गर्छौँ। यो रडको मोमेन्ट अफ इनर्सिया निकाल्न हामीले एउटा सानो एलिमेन्ट मान्नुपर्ने हुन्छ। यहाँ हामी देख्न सक्छौँ यहाँ एउटा सानो एलिमेन्ट छ। सानो एलिमेन्टको मास पनि सानै हुन्छ, जुन यहाँ हामी देख्न सक्छौँ डिएम भनेर लेखिएको छ भने त्यो सानो एलिमेन्टलाई डिएक्स भनेर यहाँनिर लेखिएको छ। त्यस्तै गरी त्यो एलिमेन्ट कुनै पनि एक्सिस अफ रोटेसनको पोइन्ट यहाँ हामी देख्न सक्छौँ ओ भन्ने पोइन्टबाट एक्स डिस्टेन्स पर छ। तसर्थ यो सानो भागको मोमेन्ट अफ इनर्सिया जुन चाहिँ हामी डिआई भन्छौँ त्यो कति हुने रहेछ त, एक्स स्क्वायर टाइम्स डिएम हुने रहेछ। अब हामीले यो डिएम कति हुन्छ, यो स्मल मास कति हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ। तसर्थ फिगरबाट हामी क्लियरली देख्न सक्छौँ यहाँ एल लेन्थमा एम मास छ, किनभने त्यो रडको टोटल लेन्थ एल छ भने त्यहाँ कन्टेन्ट मास कति छ, क्यापिटल एम छ। भने युनिट लेन्थमा कति मास छ त, युनिट लेन्थमा एम बाई एल मास छ, एम बाई एल मास छ, जसलाई हामी रडको मास पर युनिट लेन्थ पनि भन्छौँ, जसलाई लिनियर मास डेन्सिटी पनि भनिन्छ, लिनियर मास डेन्सिटी। यस्तो हुँदा अब हामी सहजै डिएक्स एलिमेन्टमा कति मास छ भन्ने कुरा क्यालकुलेट गर्न सक्छौँ। That is dx एलिमेन्टमा capital M by L times dx mass छ हुन्छ। यो कुरा नै हाम्रो स्मल मास हो, that is DM. अब हामी डिएम को ठाउँमा यो कुरालाई सब्स्टिट्युट गर्न सक्छौँ। त्यसो हो भने इक्वेसन स्टारले कस्तो फर्म लिने भयो त, DI equals x square times, अब डिएम को ठाउँमा हामी लेख्न सक्ने भयौँ capital M by L times dx भनेर लेख्न सक्ने भयौँ। अब त के छ त, यसको इन्टिग्रेसन गरे पुग्यो। सो now integrate गर्दा यहाँ हुने भयो integration di is equal to integration m by L times x square times dx हुने भयो। सो यहाँनिर इन्टिग्रेसन र differentiation they cancel out each other, बाँकी रहने भयो आई जुन टोटल मोमेन्ट अफ इनर्सिया हो। भने यहाँबाट हामी कन्स्ट्यान्ट टर्महरूलाई बाहिर निकालौँ जुन चाहिँ मास र लेन्थ हो, यसलाई हामीले इन्टिग्रेसनबाट बाहिर निकाल्यौँ भने यहाँ रहने भयो integration x square dot dx।
अब यहाँ अलिकति हामीले थोरै दिमाग लाउनु पर्ने हुन्छ। त्यो कुरा हो इन्टिग्रेटिङ लिमिट कति त? इन्टिग्रेटिङ लिमिट अब हामी यहाँ सहजै फिगरबाट देख्न सक्छौँ। यतापट्टि हेऱ्यौँ भने यो 0 to minus L by 2 छ भने उतापट्टि हेऱ्यौँ भने 0 to L by 2 देखिन्छ। सो यो पोजिटिभ पोर्सन हामीले मानेका छौँ भने यो नेगेटिभ पोर्सन हामीले मानेका छौँ भने अब हाम्रो इन्टिग्रेटिङ लिमिट यही नै रहन्छ, minus L by 2 to L by 2। So हामी सहजै यसको इन्टिग्रेटिङ लिमिटमा लेख्न सक्छौँ माइनस एल बाई 2 देखि एल बाई 2 सम्म। सो यहाँ पनि यही कुरालाई लेख्न सकिन्छ, माइनस एल बाई 2 देखि एल बाई 2 सम्म। So lower limit minus L by 2, upper limit L by 2। So अब यसलाई इन्टिग्रेसन गरौँ। I is equal to M by L। अब एक्स स्क्वायर dx को इन्टिग्रेसन भनेको, एक्स स्क्वायर को इन्टिग्रेसन भनेको एक्स क्युब बाई 3 हुन्छ। सो यहाँ अब हामीले अप्पर लिमिट र लोवर लिमिट राख्नुपर्ने हुन्छ। लोवर लिमिट छ हाम्रो माइनस एल बाई 2 भने अप्पर लिमिट छ हाम्रो एल बाई 2। अब हामी upper limit minus lower limit गर्छौँ। So this is equal to M by L भने यहाँ हुने भयो 1 सरी एल बाई 2 को whole cube minus bracket minus L by 2 को whole cube as a whole divided by 3। यहाँ हामीले त्यत्रो ठुलो काम केही पनि गरेको होइन, upper limit minus lower limit गरेको हो, बाई 3 हाम्रो माथि एक्सप्रेसनमै छँदैछ, त्यही कुरालाई यहाँ तल लेखिएको हो। अब रह्यो सिम्प्लिफिकेसनको portion. So m by L भने यो हुन आउँछ एल क्युब बाई 8, किनभने त्यो क्युब एल को पनि हो र 2 को पनि हो। सो माइनस माइनस प्लस हुन्छ किनभने त्यहाँ क्युब रुट छ। सो यहाँ फेरि रहन आयो L cube by 8 by as a whole बाईमा छ 3 भने अब सिम्पल हामी यसको सल्युसन गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। सो यहाँबाट हुने भयो m by L times 2 times L cube by 8 into 3 हुने भयो रेसिप्रोकल गर्दा। भने यहाँबाट देख्न सक्यो 2 and 8 cancel out each other, 2 2 2 4 8। त्यस्तै गरिकन एल र एल क्युब पनि यहाँ काटिन्छ र यहाँ बाँकी रहन्छ 2 र हाम्रो फाइनल रिजल्ट हुन आउँछ m times L square by 12। So 4 3 12। यो चाहिँ हाम्रो उक्त रडको मोमेन्ट अफ इनर्सिया हो, जसको चाहिँ एक्सिस अफ रोटेसन चाहिँ सेन्टरबाट थियो। त्यस्तै गरी सिलेबसमा मेन्सन गरिए अनुसार थिन रडको अझै पनि हामीले एउटा कन्डिसन पढ्ने बाँकी छ र उक्त कन्डिसन चाहिँ about an axis through its one end and perpendicular to its length हो। यहाँ हामी फिगरमा देख्न सक्छौँ यो एक्सिसलाई चाहिँ हामीले एउटा एन्डमा राखिएको छ भने यहाँ हामी देख्न सक्छौँ त्यो रड चाहिँ यो एक्सिससँग पर्पेन्डिकुलर 90 डिग्री एङ्गल बनाएको छ। सबै कुरा हामीले अगाडि डिस्कस गरे जस्तै हुन्। यसको लागि यहाँ सबै कुरा तिनै छन्। जस्तै एउटा सानो लेन्थ एलिमेन्ट हामीले मान्नै पर्यो dx भने उक्त लेन्थ एलिमेन्ट चाहिँ एक्सिस अफ रोटेसनबाट x डिस्टेन्समा छ। त्यस्तै गरिकन यसको स्मल मास dm छ भने यो रडको टोटल लेन्थ क्यापिटल L छ। बस यसमा फरक भनेको चाहिँ इन्टिग्रेसन पोर्सन हुन्छ, अरू सबै कुरा सेम, इन्टिग्रेसन पोर्सन र फिगर फरक। सो जुन फिगर चाहिँ मैले यहाँ छेउमा देखाइएको छ भने अब हामी इन्टिग्रेसन पोर्सनलाई डिल गर्नेछौँ। सो यसको चाहिँ इन्टिग्रेसन पोर्सनमा हामीलाई कति आउँछ त भन्दा integration dI is equal to integration, अब यसको लागि इन्टिग्रेसन लिमिट जस्तै यहाँ हामी झुक्किनै परेन, यो पोइन्ट जिरोमा पर्यो भने यता एक्सट्रिम पोइन्ट कतिमा पर्यो त एलसम्म पर्यो।
तसर्थ यसको इन्टिग्रेसन लिमिट भनेको 0 टु L हुन्छ। सो 0 टु L। अब बाँकी रहेका टर्महरू सेम हुन्। त्यो स्मल पोर्सनको mass m by L times dx नै हो भने उता हामीसँग एक्सप्रेसनमा रहेको x square छँदैछ, डट x square. अब यसलाई एरेन्ज गरेर कन्स्ट्यान्टहरूलाई बाहिर निकालेर लेख्दाखेरि कस्तो हुने भयो त? I is equal to m by L common आउने भयो इन्टिग्रेसन भन्दा बाहिर, किनभने यो कन्स्ट्यान्ट हो। त्यस्तै गरिकन 0 to L x square dx रहने भयो भने यसलाई फेरि हामी गर्न सक्ने भयौँ m by L, यसको इन्टिग्रेसन हुन आउँछ x cube हुन आउँछ भने अब हामीले गर्नु पर्छ, सरी, x cube by 3 हुन आउँछ र अप्पर लिमिट र लोवर लिमिटलाई हामीले के गर्नु पर्यो? मेन्सन गर्नु पर्यो। सो 0 टु L। अब हामी m यसलाई सल्भ गर्छौँ, L, sorry, m by L भने यहाँ गर्नको सकियो upper limit minus lower limit, so L cube by 3 minus 0, जुन कुरा यहाँ इन्टिग्रेसन नगर्दा पनि हुन्छ किनभने something minus 0 is something. So अब यहाँनिर आउने भयो m by L times L cube by 3 आउने भयो। सो यहाँबाट देख्न सकिन्छ L and L cube they cancel out each other, जसले चाहिँ यहाँ 2 मात्रै रहन्छ। त्यस्तो हुँदाखेरि यहाँ रह्यो ML square by 3। यो नै हाम्रो रिक्वायर्ड एक्सप्रेसन हो about an axis through its one end and perpendicular to its length. मलाई पूर्ण विश्वास छ कि आजको भिडियो निकै फ्रुटफुल भयो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजका लागि च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा केही रिजिड बडीहरूको रेडियस अफ जाइरेसन अनि theorem of parallel and perpendicular axis बारे छलफल गर्दै उपस्थित हुने बाचाका साथ आज बिदा माग्दछु। Thank you for watching.